नमस्ते, सन्चै हुनुहुन्छ? आज पनि यो भिडियो च्यानल मार्फत अथवा भिडियो सम्प्रेषण मार्फत यहाँहरूसँग केही रोचक, केही घोचक अनि केही जानकारीमूलक विषयवस्तुहरू लिएर आफ्ना विचारहरू राख्ने जमर्को गर्दैछु। आशा छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर मैले बोलेका, सुनेका र गरेका कुराहरू यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया अवश्य दिनुहुनेछ। म आफ्नो विषयवस्तुहरू सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा घोचक, अलिकति चाखलाग्दो र ज्ञानवर्धक एउटा तथ्य सुनाएर बाँकी सामग्रीहरूमा आफ्नो विचारहरू राख्नेछु। यहाँहरू कतिलाई थाहा छ अथवा हामी हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ यो कुराहरू प्राय सबैलाई थाहा छ। हामीले सधैँ प्रथम पूज्य भगवान गणेशजीको आराधना गर्छौँ। गणेशजीलाई बुद्धि र सिद्धिको भगवानको रूपमा हामीले पुज्ने गर्छौँ र उहाँ किन र कसरी बुद्धिमान भगवानको रूपमा, प्रथम पूज्य भगवानको रूपमा आशीर्वाद पाउनुभयो, वरदान पाउनुभयो, यो कुराहरू हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा पढ्न र सुन्न पाउँछौँ। मैले आज किन यो धार्मिक ग्रन्थको कुराहरू गरिराखेँ होला, तपाईँहरूलाई पनि अचम्म लाग्ला। सधैँभरि विभिन्न समसामयिक विषयवस्तुहरूमा कुराहरू गर्ने मान्छे आज एक्कासी धार्मिक कुराहरू गर्दैछ। यहाँहरू पनि झुक्किनु भयो होला, तर झुक्किनु पर्दैन। यो प्रसङ्ग समसामयिक विषयवस्तुमा नै गएर अन्तत जोडिन्छ। मैले अघि पनि भनिरहेको थिएँ, प्रथम पूज्य गणेशजी। त्यो कथा मैले एकचोटि फेरि रिपिट गर्छु यहाँहरूलाई। ग्रन्थमा लेखिए अनुसार भगवान शिव र पार्वतीका दुई पुत्र गणेश र कुमार, उहाँहरू आफआफ्नो कर्मले बलवान र अत्याधिक शक्तिशाली भगवानको रूपमा हामीले कथाहरूमा सुन्न सक्छौँ। यद्यपि दुई दाजुभाइ बीच एउटा प्रतिस्पर्धा हुन्छ, को चाहिँ ठुलो अथवा को चाहिँ बढी अधिक शक्तिशाली। यो विषयमा दाजुभाइको टकराव अथवा चाहिँ नि प्रश्नोत्तर, सवाल जवाफ भइसके पछाडि यो कुरालाई छिनोफानो गर्नको लागि नारद मुनिद्वारा एउटा प्रतिस्पर्धाको आयोजना गरौँ र यो प्रतिस्पर्धामा जो विजेता हुन्छ उही नै सबैभन्दा बढी शक्तिशाली भगवान रहन्छ, कहलिन्छ अथवा प्रमाणित हुन्छ भनेर आयोजना गरिन्छ। आयोजना के गरिन्छ भने विश्व परिक्रमा गरेर सुमेरु पर्वतमा जो पहिला आइपुग्छ उही नै अधिक शक्तिशाली कहलिन्छ, प्रमाणित हुन्छ भनिसके पछाडि गणेश र कुमार दुवैजना आफआफ्नो लक्ष्य साधेर विश्वलाई तीनचोटि परिक्रमा गरेर सुमेरु पर्वतमा आउनको लागि निस्किन्छन्। तर के भइदिन्छ, भगवान गणेश अन्त नगइकन अथवा विश्वको परिक्रमा नगइकन आफ्ना आमा बुवालाई नै सर्वोपरि ठानेर बुद्धि प्रयोग गरेर तीनचोटि आफ्नै आमा बुवालाई परिक्रमा गरेर मेरो संसार, मेरो विश्व नै तपाईँहरू हुनुहुन्छ, मैले तीनचोटि परिक्रमा गरेँ, मलाई विश्व घुमे जस्तै भयो भनेर त्यहीँनिर बसिराख्नुहुन्छ। र कुमार अत्याधिक वेगले, परिश्रमले, मेहनतले, इमान्दारिताका साथ सम्पूर्ण विश्वलाई तीनचोटि परिक्रमा गरेर सुमेरु पर्वत पुग्नुहुन्छ। तर माता पिता भगवान शिव र पार्वतीबाट वरदान भने गणेशजीलाई ग्रहण गरेको दृश्य देख्नुहुन्छ र आफ्नै आँखा अगाडि त्यो कुरा देख्नुहुन्छ। भनेको मतलब अब बल्ल प्रसङ्ग यहाँनिर जोडिँदैछ। मतलब यहाँ बुद्धिमान, धूर्त, चलाक र आलस्य, अल्छी प्रवृत्तिका मानिसहरू र सिधै भनौँ नेताहरू जसले परिश्रम गर्न जान्दैनन्, अल्छी गर्छन्, आफ्नो प्रभुहरूको वरिपरि घुमेर शक्तिशाली बन्ने अभिलाषा राख्छन्, तिनीहरू नै अग्रपन्थीमा हुन्छन्। जस्तो कि मानौ कुमारले आफ्नो इमान्दारिता प्रस्तुत गरेर मेहनत गरेर तीनचोटि संसारको परिक्रमा गरेर जुन इमान्दारिता देखाउनु भयो, तर उहाँलाई कसैले पुज्दैनन्, उहाँलाई कसैले पुज्दैनन्, स्मरण समेत गर्दैनन्। तर आल्सी, ठुलो शरीर, सानो मुसा वाहन हुँदाहुँदै पनि कुनै परिश्रम नगरिकन गणेश भगवानले जित हासिल गर्छन्। र हामीले कम्पेरेटिभ ढङ्गले, तुलनात्मक ढङ्गले सोच्ने हो भने, बुझ्ने हो भने, अध्ययन गर्ने हो भने हाम्रो देश नेपालमा गणेश प्रवृत्तिका नेताहरू, गणेश प्रवृत्तिका सामाजिक अगुवाईहरूले गर्दाखेरि नै हाम्रो देश आफैमा अल्छी र आलस्य भएको छ, तर पनि म जित्छु भनेर बसिरहेको छ यथास्थितिमै। यहाँ कुमार मन्त्र लिएर परिश्रम गर्ने, इमान्दारिता देखाउने व्यक्तिहरू, नेतृत्वहरू विलीन भएका छन्, गुमनाम भएका छन्, गुमनाम हुँदै पनि छन्, सायद गुमनाम फेरि पनि हुन्छन् होला। मैले यहाँ कोट गर्न खोजेको र यहाँहरूलाई उदाहरण पनि प्रस्तुत गरौँ। यहाँहरू सबैलाई थाहा छ, छिटो समयमा विकासको एउटा उदाहरण प्रस्तुत गरेको देश मलेसिया र मलेसियाको मुटु अत्याधिक व्यस्त सहरमा भगवान कुमारको मयूरमा चढेको ठुलो मूर्ति राखिएको छ। त्यो उहाँहरूले किन राख्नुभयो? त्यो एउटा इमान्दारिता र पौरख र मेहनतको प्रतीकको रूपमा मलेसियाले त्यसलाई ग्रहण गर्यो र उहाँहरूको त्यो सिम्बोलिक मेसेज के हो थाहा छ? परिश्रम र इमान्दारितालाई अँगाल र परिश्रम र इमान्दारितालाई आत्मसात गरेर काम गर्ने हो भने असङ्ख्य चुनौतीहरूबीच पनि अब्बल भएर चिनिन्छ। किनकि यो वैज्ञानिक युग हो, यो प्रविधिको युग हो, यो आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको युग हो। अब सधैँ गणेश मन्त्र जपेर, गणेश जस्तै भएर, गणेश जस्तै सोचेर फतै होला त? सोच्ने कुरा यहाँ छ। हामीले प्रत्येक चोक चोकमा गणेश भगवानहरू पुज्छौँ। बिहान उठेर कतै जाँदाखेरि पनि सिद्धि कार्य सिद्धिको लागि गणेश भगवान रोज्छौँ। यसको मतलब मैले गणेश भगवानप्रति विमति अथवा व्यवस्था गरेको होइन। म पनि हिन्दू धर्मलाई अनुसरण गर्ने एउटा अर्ध आध्यात्मिक चिन्तनको व्यक्ति नै हुँ। धर्मप्रति मलाई आस्था पनि राख्छ। तर यो कर्मपथ र जुन सिनारियो अहिले हाम्रो समाजमा, देशमा, राष्ट्रमा, सरकारमा देखा पर्दैछ र सरकार मातहतका निकायहरूमा देखा पर्दैछ, कर्मचारी तन्त्रमा देखा पर्दैछ, हरेक सबल समाजका विभिन्न आयामहरूमा देखा पर्दैछ, हामी गणेश मन्त्र र गणेशको त्यो बुद्धिलाई नै समातेर राज गर्न अथवा जित्ने कोसिस गर्दैछौँ अथवा भ्रममा छौँ। यदि जितिने भए त गणेश भगवान चोक चोकमा हुनुहुन्छ, घर घरमा हुनुहुन्छ, उहिले जितिन्थ्यो, उहिले हाम्रो राष्ट्र कहाँ न कहाँ पुगिसक्थ्यो होला। यहाँ इमान्दारिताको लडाइँ लड्नु छ। यहाँ हरेक घरबाट इमान्दारिताको बिगुल फुक्नु छ, चकचकाउनु छ, अनि मात्रै यो देशले साँचो अर्थमा विकासको मूल फुटाउन सक्नेछ समावेशी, समानुपातिक, सर्वपक्षीय र समावेशीमा आधारित हाम्रो संविधानले निर्दिष्ट गरेको अधिकारहरू आम जनता समक्ष पुग्नेछ, विधिको शासन लागू हुनेछ। यदि हामी सबै कुमार मन्त्र जप्ने हो भने, कुमारको बाटो अपनाउने हो भने हामी त्यो उपलब्धि हाम्रै पालामा देख्न पाउनेछौँ र भावी सन्ततिलाई त्यो शिक्षा दिन पाउनेछौँ। त्यसैले आजदेखि सोचौँ, हामी गणेश बन्ने, गणेश बन्न दिने या कुमारको सिद्धान्त र कुमारको जुन वेग, इमान्दारिता, त्यो उत्साह, त्यो जित्ने प्रयत्न, त्यो जित्ने अभिलाषालाई बरकरार गर्दै आफूभित्र अँगाल्दै हामीले हाम्रो सोचलाई पनि परिवर्तन गर्ने। म फेरि भन्छु, गणेश बुद्धिमा कुनै परिश्रमै नगरी, कुनै आवेग नै नलिई, कुनै सोच नै नराखी सिर्फ आफू अगाडिको भगवान, आफू अगाडिको नेतृत्व, आफू अगाडिको अलिकति गण्यमान्य व्यक्तित्वहरूको चाकरी र उनीहरूलाई खुसी पारेरै जित्ने अभिलाषा राख्ने, व्यक्तिगत रूपमा अथवा समूहगत रूपमा केही समयलाई त्यो फाइदा त होला, तर सिङ्गो समाज र सिङ्गो राष्ट्रलाई त्यसले पछाडि नै धकेलिराख्छ। त्यसैले आजको चर्चा मैले सिम्बोलिक रूपमा र यो बुद्धि, चलाक, इमान्दारिता र परिश्रमको विषयमा अलिकति अर्कै ढङ्गले कुराहरू राखेँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्ते। यहाँहरूको दिन सुखद रहोस्। जय नेपाल, जय देश।